ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास जेरैसमा ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण 25 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै क्षति भएको जुइज दी फोरा सहरमा 18 जनाको ज्यान गएको पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी उबा सहरमा 7 जनाको ज्यान गएको छ। रातको समयमा धेरै घरहरू भत्किँदा कैयौं बेपत्ता भएका छन्। उद्धारकर्मी र स्थानीय बासिन्दाहरूले भग्नावशेष र हिलो हटाउँदै हराइरहेकाहरूको खोजी कार्य गरिरहेको समाचारमा उल्लेख छ। ब्राजिलका राष्ट्रपति लुइज इन्सियो लुला दा सिल्भाले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले जुइज दी फोरामा आपतकाल घोषणा गर्दै राहत उद्धार तथा पुनर्निर्माणमा तीव्र रूपमा परिचालन गरिएको बताउनु भएको छ। जुइज दी फोरामा मात्रै झण्डै 450 परिवार घरबारविहीन भएका छन्। नगरपालिकाले 3 दिन शोक मनाउने घोषणा गरेको छ। राज्यका गभर्नरले घटनालाई दुःखद दिन भन्दै प्रभावित परिवारप्रति ऐक्यबद्धता जनाउनु भएको छ। यस वर्ष फेब्रुअरी महिनामा जुइज दी फोरामा इतिहासकै सबैभन्दा ठूलो वर्षा मापन भएको छ। ब्राजिलको राष्ट्रिय मौसम निकायले मिनास जेरैस, रियो दी जेनेरो सहित 12 भन्दा बढी राज्यमा ठूलो वर्षाको चेतावनी जारी गरेको छ। यसअघि सन् 2024मा रियो ग्रान्डे दो सुल राज्यमा बाढी र पहिरोबाट झण्डै 200 जनाको ज्यान गएको थियो भने 20 लाख भन्दा बढी प्रभावित भएका थिए।